छ तपाईँहरूलाई हाम्रो वेब यात्री च्यानलमा। आज हामी शिवरात्रिको दिन अनि पशुपतिमा आइपुगेका छौँ र तपाईँहरूलाई हामी भित्र गएर अनि भित्रको वातावरणहरू साथसाथै यहाँको व्यवस्थापन सबै कुराहरू देखाउनेछौँ। र यो वर्षको कुरा गर्नुपर्दा यहाँ चाहिँ व्यवस्थापन पनि अलि राम्रैसँग गरिएको छ। नेपाल पुलिसको 6000 सङ्ख्यामा चाहिँ यहाँ खटाइएको छ र साथसाथै अब पहिला वर्षहरूमा चाहिँ यहाँ गाडीहरू पनि अलि एकदम कम मात्रामा हिँड्न दिइन्थ्यो भने अहिले चाहिँ गाडीहरू पनि पुरा रूपमा सञ्चालन भएको छ। सो आजको भिडियो हामी भित्रको दृश्यहरू देखाउनेछौँ। Thank you.
ए बेटी सुन ले महात्मन की, ए बेटा।
पोखरेल तपाईँ जहाँ भए पनि खोज खबर शिविरमा आउनुहोला। तपाईँलाई तपाईँको साथी जयराम कार्की पर्खिबस्नु भएको छ। बालकोटबाट आउनुभएको भुवन। महाशिवरात्रि पर्व 2076 को अवसरमा पशुपति मन्दिर परिसरमा विशेष फुल मालाहरूबाट गेट लगायत विभिन्न ठाउँमा सजावट गरिएको छ।
देवी, अगर आप ये आवाज सुन रही है तो खोज खबर शिविर पर संपर्क कीजिए।
विराटनगरबाट आउनुभएका कारू विश्वास र रामु विश्वास, विराटनगरबाट आउनुभएका कारू विश्वास र रामु विश्वास, तपाईँहरू जहाँ भए पनि बसिरहनु भएको छ। विराटनगरबाट आउनुभएका कारू विश्वास र रामु विश्वास, तपाईँ जहाँ
त्यस्ता सामानहरू तोकिएको सुरक्षित स्थानमा राखेर मात्र मन्दिर दर्शन गर्नुहुन अनुरोध छ।
सुमन र सरोज परिवार पर्खिबस्नु भएको छ। भने चितवनबाट आउनुभएको कुशल नेउपाने तपाईँ जहाँ भए पनि खोज खबर कक्षमा आउनुहोला।
आजको इभेन्टमा पछि यो शिवरात्रिको दिनमा चाहिँ व्यवस्थापनको लागि विभिन्न ठाउँबाट विभिन्न सुविधा मिलाएको छ।
तपाईँलाई तपाईँको साथी सरोज अर्याल पर्खिबस्नु भएको छ। चितवनबाट आउनुभएको कुशल अर्याल कुशल नेउपाने तपाईँ जहाँ भए पनि खोज खबर कक्षमा सम्पर्क गर्नुहोला।
त्यसमध्ये हामीले यो मेडिकलको बारेमा पनि देख्यौँ होइन, अस्पतालबाट छ। अनि यसको बारेमा हामी के थोरै जानकारीहरू लिने प्रयास गर्छौँ।
तपाईँलाई तपाईँको
तपाईँलाई हाम्रो वेब च्यानलमा हजुर, यो तपाईँहरूले हस्पिटलको रहेछ होइन, आज शिवरात्रिको दिन यो के हो खासमा?
धन्यवाद। हजुर, खासमा चाहिँ अब हाम्रो आज शिवरात्रिको अवसरमा पारेर हाम्रो ह्याम्स हस्पिटलबाट चाहिँ अब जति पनि यहाँ भक्तालु जनहरू आइराख्नु भएको छ, यदि केही कसैलाई केही समस्या परेमा भनौँ न सामान्यदेखि लिएर अब हामीले त अब अहिले आकस्मिक सेवा हिसाबले चाहिँ अलिकति सामान्य बाहिरी चाहिँ अब गर्न सक्ने कुराहरू मानिलिउँ अब यहाँ भिडभाडहरू हुन सक्ने सम्भावना हुन्छ, कसैलाई चोटपटक लाग्ला, फर्स्ट एडहरू दिनु पर्ला, कसैको ड्रेसिङहरू गर्नुपर्ने हुनसक्छ, त्यस्तोको लागि पनि अब हामीले चाहिँ सामानहरू हामीसँग छ। अनि त्यो अनुसारले अब सामान्य कसैलाई चाहिँ अब भनौँ न ग्यास्ट्रिकदेखि लिएर कसैलाई अब हात गोडाहरू दुख्यो भनेर पनि आइराख्नु भएको छ। अब बिहानदेखि अहिलेसम्म बसिराख्दाखेरि चाहिँ युजली पेसेन्टहरू चाहिँ बिरामीहरू चाहिँ त्यही ग्यास्ट्रिकको समस्याहरू, कसैलाई सामान्य झाडा पखालाहरू, अनि कसै कसैलाई अब सामान्य भनौँ न टन्सिलहरू घाँटीहरू दुख्यो भनेर पनि आउनुहुन्छ। अब सामान्य जाँचहरू गरेर अब हामीहरूसँग अहिले जे अभाइलेबल सामानहरू छ त्यही अनुसारले चाहिँ अब सामान्य फर्स्ट एडहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गरिरहेको छौँ अहिले।
हस्, तपाईँले हामीलाई यो तपाईँहरूको सुविधाको बारेमा बोलिदिनु हो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।